मङ्गलमूर्तये नमः। मङ्गलं भगवान् विष्णुः, मङ्गलं गरुडध्वजः, मङ्गलं पुण्डरीकाक्षः, मङ्गलाय तनोहरे। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादितवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। शान्तकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। लक्ष्मीनाथं समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। ॐ श्री राधाकृष्णाभ्यां नमः। ॐ श्री लक्ष्मीनारायणाभ्यां नमः। ॐ श्री उमामहेश्वराभ्यां नमः। ॐ श्रीमद्भागवत महापुराणाय नमः। अथ अच्युताष्टकम्। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिम्। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। जानकीनायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिकाराधितम् इन्दिरामन्दिरं चेतसा सुन्दरं देवकीनन्दनं नन्दजं सन्धदे। विष्णवे जिष्णवे सङ्घिने चक्रिणे रुक्मिणी रागिणे जानकी जानये। वल्लभी वल्लभाय अर्चितायात्मने कंसविध्वंसिने वंशिने ते नमः। कंसविध्वंसिने वंशिने ते नमः।
श्याम सुन्दर भगवानको, भागवत भगवानको। कृष्ण गोविन्द
बिन्द हे नारायण श्रीपति वासुदेव वाजित श्रीनिधे। अच्युतानन्त हे माधवाधोक्षेज द्वारकानायक द्रौपदी रक्षक। राक्षस शोभित सीतया शोभितो दण्डकारण्ये भो पुण्यता कारण लक्ष्मणेनान्वितो वानरै सेवितो गस्ते सम्पूजितो राघव पातु मा। धेनुकारिष्टका निष्टकृदद्वेषिहा केशिहा कंसरेद वंशिका वादका पूतना कोपका सुरजा खेलनो बालगोपालका पातु मां सर्वदा। बालगोपालका पातु मां सर्वदा। विद्युतोद्योतोत् प्रस्फुरद्वाससं प्रविडम्बोतोत् प्रोल्लसद्विग्रहं वन्ययामालया सोविथोरस्थलं लोहिताङ्घ्रिद्वयं वारिजाक्षं भजे। कुञ्चितै कुन्तलैर्भ्राजमानानामा रत्नमौलिं लसत् कुण्डलं गण्डयो हारकेयूरकं कङ्कणप्रोज्ज्वलं किङ्कणी मञ्जुलं श्यामलं तं भजे। किङ्कणी मञ्जुलं श्यामलं तं भजे। अच्युताष्टकं हे पठेदिष्टदं प्रेमतः प्रत्यहं पुरुषः सस्पृहं वृततः सुन्दरं कर्तृभिः सोऽम्भरस् तस्य वश्यो हरेर्जायते सत्तुरं। तस्य वश्यो हरेर्जायते सत्तुरम्।
अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं। कृष्णदामोदरं वासुदेवं हरिं। कृष्णदामोदरं वासुदेवं हरिं। ओम श्रीमद्भागवत महापुराणाय नमो नमः। श्रीमन्महागणाधिपते नमः। लक्ष्मीनारायणाभ्यां नमः। मण्डपस्थ सकल देवी देवताभ्यो नमः। सकल कुल पितृदेवताभ्यो नमः। राष्ट्रदेवाराध्यदेव श्री पशुपतिनाथाय नमः। ओम कमलेश्वर महादेवाय नमः। ओम यज्ञेश्वर महादेवाय नमः। ओम तारकेश्वर महादेवाय नमः। ओम ब्रह्मावती भगवत्यै नमः। पयुकालिका देवी भगवत्यै नमः। सकल कुल पितृदेवताभ्यो नमः। चराचर जगतका पिता परम परमेश्वर श्री सच्चिदानन्द उनै भगवान लक्ष्मीनारायण श्री राधा कृष्णको चरण कमलमा कोटि कोटि नमन दण्डवत प्रणाम। राष्ट्रदेव आराध्य देव श्री पशुपतिनाथ भगवानको चरण कमलमा कोटि कोटि नमन। सम्पूर्ण कर्ता जनहरूमा यो श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ यस्तो दिव्यतम भव्यतम रूपले आयोजन गर्नुभएकोमा भगवानको भक्ति प्राप्ति होस् भन्दै भगवानसँग प्रार्थना। सम्पूर्ण उपस्थित तथा सम्पूर्ण अधिकारी परिवारमा हार्दिक साधुवाद एवं उपस्थित सज्जन महानुभावहरूमा सबैलाई व्यासपीठबाट हार्दिक नमन। यो जुन कर्म सुरु भएको छ आज श्रीमद् भागवत महापुराणका ज्ञान महायज्ञको हाम्रा श्रद्धेयकर्ता परमूल आयोजक श्री तारा बहादुर सुदन अधिकारी एवं श्रीमती देवी पार्वती अधिकारी एवं सुपुत्रीहरू सुश्री स्वस्तिका अधिकारी, सुश्री सुमीक्षा अधिकारी एवं सुपुत्र श्री सम्राट अधिकारीद्वारा सपरिवार अधिकारी परिवार सहित आयोजना गरिएको यो श्रीमद् भागवत ज्ञान महायज्ञको दोस्रो दिवसको कथा वाचन प्रारम्भ हुन्छ। उनै श्री गणेश भगवान जो विघ्नहर्ता हुनुहुन्छ, विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियोग्य विभूषिताय गौरीनाथ नारायण नमो नमस्ते। भगवान उनै गणेशको भजन वन्दनाबाट आजको कथा वाचन प्रारम्भ गरौँ। हे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली
गरौँ भजन।
गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथे पर तिलक सोए मुसे की सवारी, तिलक सोए मुसे की सवारी।
माथे पर
श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजन। पान चढे फुल चढे और चढे मेवा,
पान चढे फुल चढे और चढे मेवा।
लड्डुओं का भोग लगे सन्त करे सेवा। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। पान चढे फल चढे और चढे मेवा।
पान चढे फुल चढे और चढे मेवा।
लड्डुओं का भोग लगे सन्त करे सेवा।
जय हो।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री
गणेशाय नमः। सबै मिली
भगवानको गरौँ भजन। अन्धेको आँख दे त कोढिनको काया, अन्धेको आँख दे त कोढी,
कोडनको काया,
बाझनको पुत्र दे त निर्धनको माया।
बाजनको पुत्र देतो निर्धनको माया।
अन्धेको आँख दे त कोढिनको काया,
अन्धको आँख देतो कोडनको काया,
बाझनको पुत्र दे त निर्धनको माया।
बाझनको पुत्र देतो निर्धनको माया।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय
सबै मिली गणेशजीको गरौँ भजना।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। हरि हरि सबै मिली भगवानको गरौँ भजन। हरि हरि सबै मिली गणेशजनको गरौँ भजन।
हरि हरि सबै मिली भगवानको गरौँ भजना। हरि हरि सबै मिली गणेशजीको गरौँ भजना। हरि हरि सबै मिली भगवानको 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 गरौँ भजना।
भगवान श्री कृष्णचन्द्र परमात्मा आजभन्दा करिब 6000 वर्ष अगाडि द्वापर युगमा यही धराधाममा जन्मनु भएको थियो। भगवानको जन्म मृत्युरहित हुनुहुन्छ, उहाँ अनादि रहनुहुन्छ। परम परमेश्वर सच्चिदानन्द परमात्मा आफ्नो स्वधाममा सदा विराजमान रहनुहुन्छ, तर पृथ्वीको भूभार हर्न अज्ञानीहरूलाई ज्ञान दिनको निमित्त मानिसलाई आफ्नो मूल स्रोत भगवानतर्फ, परमेश्वरतर्फ, भक्तितर्फ लैजान हुनको निमित्त बेला बेलामा धरतीमा झर्नुहुन्छ, अवतीर्ण हुनुहुन्छ। धरतीमा अवतीर्ण हुनुभएको भगवान श्रीकृष्ण चन्द्र भगवान आज यस धराधाममा श्रीमद् भागवत महापुराण रूपे अत्यन्तै विशालतम दिव्यतम ग्रन्थमा आफ्नो तेज राखिकन भगवान राजा परीक्षितले शुकदेवजीका मुखबाट सुन्नुभएको श्रीमद् भागवत महापुराण आज हामी कर्ता जनहरूको तीव्र इच्छा र भगवानको प्रेरणाद्वारा सुन्न सुनाउन पाएका छौँ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज। भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव
भज वासुदेव
देवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो श्रीमद् भागवत महापुराणको, श्री राधा सर्वेश्वर भगवानको।
जय हो।
अब श्रीमद् भागवत महापुराणको कथा वाचन अगाडि बढाउँदै गर्दा भगवानले कस्तो प्रकारबाट आफ्नो व्याख्या श्रीमद् भागवतमा कस्तो प्रकारबाट आफ्नो लीलामृत श्रीमद् भागवतमा तेजपुञ्ज रूपमा राखिदिनु भएको छ भन्ने कथा। जसरी श्रीमद् भागवत महापुराणको श्रवण यहाँहरूले गर्नुभएको छ, भावना गतिलाई वर्णन, भगवानको भक्ति रूपी भावनालाई वर्णन गरेर जुन शास्त्रले तार्दछ, जुन ग्रन्थले तार्दछ त्यसैको नाम हो भागवत। राजा परीक्षितका उपरमा जब शुकदेव स्वामीले बताउन लाग्नुभयो, राजा परीक्षित कसरी नाम रहन गयो भने उत्तराका गर्भमा रहेका राजा परीक्षितलाई महाभारतको युद्ध पछाडि युद्ध भइरहेको बखतमा अश्वत्थामाले ब्रह्मास्त्र प्रहार गरेर मार्न लागेको स्थिति, वध गर्न लागेको स्थिति भएको हुनाले अनि कसरी भगवान श्रीकृष्ण चन्द्रले राजा परीक्षितलाई बचाउनु भयो आफ्नो दिव्य तेजद्वारा, पुण्यद्वारा भन्ने कथा यसमा रह्यो। अनि जसरी परीक्षितको जन्म वर्णन गर्नका निमित्त जसरी बालकहरूको द्रौपदीका पाँच पुत्रका पाँच पाण्डवको वध गर्ने भनेर जसरी अश्वत्थामाले सङ्कल्प लिएका हुन्छन्, तर सुतिराखेको ठाउँमा जाँदा कलिला बच्चाहरू सुतिराखेका ती कलिला बच्चाहरूलाई पाँच पाण्डव टानेर अनि वध गरे पछाडि ती पाँच पाण्डवको वध गरे भनेको त द्रौपदीका पाँच पुत्रहरूको हत्या गरेर अश्वत्थामा त्यहाँबाट लोभ मोह काम क्रोधले ग्रसित भएर अनि त्यहाँबाट फिर्ता सवारी हुनुभयो। त्यस्तो भागवत जुन शोकमा अज्ञान नाश गर्ने, भक्ति उत्पन्न गर्ने शास्त्र हो। अनि जसरी अश्वत्थ त्यस्तो शास्त्रको व्याख्या गर्ने क्रममा यो वधादिका प्रसङ्गहरू पनि किन आउँछन् भने जसरी भगवानको अन्तिम अवस्थासम्म पनि भगवानले अन्तिम अवस्थासम्म पनि क्षमा गर्नुहुन्छ, तर मानिसले जब बुझ्दै बुझ्दैन, जब मानिसले ध्यान दिँदै दिँदैन, तब भगवानले अन्तिम अवस्थामा पुगेपछि शस्त्र अस्त्र प्रहार गर्नुपर्दछ। भगवानलाई त लिनु लानु के नै छ र, तैपनि मनुष्य लोकमा एउटा नर शरीर धारण गरेर दिव्य देह भए तापनि नररूपी क्रिया गर्नुपर्यो, नररूपी कर्म गर्नुपर्यो। अनि महाभारत युद्धको अन्त्यमा जब सुतिराखेका, शयन गरिराखेका पाँच पाण्डवका छोरालाई अश्वत्थामाले वध गर्नुभयो, अनि भगवान श्रीकृष्णको सल्लाहद्वारा अर्जुनले अश्वत्थामाको शिरको मणि झिकेर अनि टुप्पी निकालिदिनु भयो अनि फेटा कुट्न थाले। त्यसै बखत अहिले पनि भारतवर्षमा फेटा कुट्ने जुन सिखहरू हुनुहुन्छ अश्वत्थामाको पालादेखि चलिआएको परम्परा। अनि जस्तो प्रकारबाट यो राजा परीक्षितको जन्म थियो। राजा परीक्षितलाई उत्तराको गर्भमा राखेको अभिमन्यु र उत्तराको पुत्र। जब महाभारत कालमा सबैको नाश भयो, कौरवहरूको वंश विनाश हुन लाग्यो, त्यसै बखतमा अनि अब केही गर्नु बाँकी छैन भनेर अश्वत्थामाले गएर पाँच पाण्डवका पुत्रहरूको वध गर्ने, त्यसपछि गएर यो उत्तराको गर्भको एउटा शिशु अर्जुनका पुत्र परीक्षित जो जन्मिन लागेका थिए, गर्भमा थिए, त्यसै बखत अब सबै सकाइदिन्छु पाँच पाण्डव भनेर गर्भमा रहेको राजा परीक्षितमाथि ब्रह्मास्त्र प्रहार गरी राजा परीक्षितको मृत्यु गर्न लाग्नुभयो भन्ने समग्र कथा यस अध्यायबाट। अनि भगवती उत्तराले श्रीमन्नारायण भगवान श्रीकृष्ण चन्द्रको आराधना गर्नुभयो अनि आफ्नो गर्भ रक्षाको निमित्त बिन्ती प्रार्थना गर्नुभयो। हेर्नुँदै भन्छन् उत्तरा, हेर्नुँदै भन्छन् उत्तरा नारायण हरे, रुँदै भन्छन् उत्तरा नारायण हरे, गर्भ शिशु रक्षा गर ढिला नगरे। रुँदै भन्छन् उत्तरा नारायण हरे, गर्भ शिशु रक्षा गर ढिला नगरे।
गर्भ शिशु रक्षा गर ढिला नगर। जय हो,
हे रुँदै भन्छन् उत्तरा नारायण हरे, गर्भ शिशु रक्षा गर ढिला नगरे। रुँदै भन्छन् उत्तरा नारायण हरे, गर्भ शिशु रक्षा गर ढिला नगरे।
जय हो,
रुँदै भन्छन् उत्तरा नारायण हरे, गर्भ शिशु रक्षा गर ढिला नगरे। उत्तरालाई पाए नारायण हरे, गर्भ शिशु रक्षा गर ढिला नगरे। रुँदै भन्छन् उत्तरा नारायण हरे, गर्भ शिशु रक्षा गर ढिला नगरे। हरि हरि गर्भ शिशु रक्षा गर ढिला नगरे। हरि हरि गर्भ शिशु रक्षा गर ढिला नगरे। हरि हरि राधा सर्वेश्वर भगवानको।
जय हो।